नवीन लामा, मेरो घर हेटौँडा। म चाहिँ अहिले यहाँ फेवा तालमा डुङ्गा चलाउन लागेको 8-9 वर्ष भयो। यो अब पहिला चाहिँ अब प्लेन क्र्यास हुनु अगाडि चाहिँ हाम्रो आन्तरिक पर्यटकहरू, भ्रमण टोलीहरू एकदमै भिडभाड हुन्थ्यो। दिनमा लगभग लगभग 4-5 हजार भ्रमण टोलीहरू, पर्यटक, आन्तरिक पर्यटकहरू बिदा छुट्टी मनाउनको लागि आउनुहुन्थ्यो भने अहिले चाहिँ त्यो हाम्रो दुर्घटनापछि चाहिँ एकदमै न्यून भनौँ न, एकदमै नाजुक अफ सिजन जस्तै भयो। किनभने यो त एकदम सिजन हो, सिजनको बेला पनि एकदम सुनसान भइदियो। अब हाम्रो यो पर्यटक चाहिँ कसरी हुन्छ चाहिँ राम्रो सन्देश दिनुपऱ्यो नेपाल सरकारले। अनि हाम्रो पोखरामा चाहिँ भनौँ न अब प्लेन एयरपोर्टहरू सबै अब सुरक्षित छ भन्ने चाहिँ अलिक सन्देश दिनुपऱ्यो, त्यही हो।